केही समयपछि एकचोटि कस्तो भएको थियो भने अति नै गाह्रो भएको थियो कि मलाई। दिउँसोको समय थियो, दिउँसोको 2 बजे, 2 अथवा 3 बजेको थियो, जबकि मलाई 50-60 स्पिड क्रस हुने बित्तिकै एकदम डर लाग्थ्यो कि मलाई गाडी चलाउँदाखेरि, किनकि हामी त यहाँ एकदम स्लो चलाइरहेको बानी हुन्छ नि त, उहाँ त्योभन्दा बढी स्पिडमा चलाउन नजान्ने मान्छे यति स्पिडमा गाडी चलाएको कि मैले म मर्छु नै अथवा मरोस् नै भनेर हिँडेको क्या। दिउँसोको 2-3 बजे भनेको नेपालको यहाँको रातको 2-3 बजे हो क्या। नन स्टप 15-16 मिनट कति मिनट भइरहेको थियो, नन स्टप कुदाएको थियो कि मैले गाडी। त्यो टाइममा आमाको फोन आएको भनौँ न, मैले आमाको फोन काटिदियो, एकचोटि फेरि काटिदिएको क्या, किनकि फोन यस्तो उसमा राखेको हुन्छ नि त त्यो लोकेसन हेर्नलाई अथवा केही गर्नलाई भनेर। सेकेन्डचोटि फोन आयो फेरि काटिदियो। यो मम्मी के भयो, त्यो दिमागमा यो नै थिएन कि। पछि मेरो दिमागमा के आयो भने झसङ्गै, अब मेरो आमाले त यति नेपालमा त यति बज्यो अहिले किन फोन गरेछ, ला के पो भयो कि क्या हो भन्ने भयो, झसङ्ग भयो क्या मलाई। गाडी स्पिड अलिकति कम गरेर अनि फोन कल ब्याक गरेको आमालाई, मैले आमालाई कल ब्याक गरेको क्या। अनि आमाले के भन्यो भने सपना नराम्रो देख्यो त्यही भएर फोन गरेको भनेको के। त्यो बेलामा त्योदेखि चाहिँ मैले के सोच्यो भने मेरो लाइफमा मेरो आमा बाउ ठुलो, त्योभन्दा कोही पनि छैन, जोसुकै आओस् कोही पनि छैन, त्योभन्दा ठुलो कोही पनि हुँदा पनि हुँदैन अबदेखि भन्ने सोचेको मैले। मर्छु भनेर हिँडेको मान्छे बाँचेर आएको हो कि भगवान्। त्यसरी आमाले फेरि बोलेकै त्यही हो कि सपना नराम्रो देखेर बिउजेँ त्यही भएर कल गरेको भन्नुभयो।